मामुले
ए उमसँगले साथीहरू।
सरी अङ्कल, एकछिन कुदायो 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 माले हो। खोटाङलाई चिनाउन खोजिरहेको छु गाइज। मेन चाहिँ त्यसो भन्दै जयचन्द्र सूर्य गाइज, म लड्दा तँलाई कति खुसी भयो भन्दा। हाम्रो एमआरपी दाजुले पुलमा कुदाएको देखेको थिएँ, अहिले आज त मैले पनि कुदाउन पाएँ। यस गयो केटा गयो। ओए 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 सुपर ओए, हात दुख्यो मेरो लास्टै। के हो के हो त्यहाँ केटा हो, कस्तो भइरहेछ तिमीहरूलाई?
बबाल बबाल।
जिरो। हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ गुड मर्निङ गाइस, सबलाई गुड मर्निङ है। अनि अगाडिबाट चाहिँ हाम्रो दिदीहरूले हेरिरहनु भएको छ, हेलो भनिदिनु अहिले। सो अनि हामी चाहिँ त्यो माथिको डाँडा जाने कुरो भयो, अर्कै ठाउँ मेरुङ होइन, मयुङ डाँडा जाने कुरो भयो। मेरुङ छोडेर चाहिँ हामी मयुङ जानेछौँ। अनि यसो बाटोतिर एक दुईवटा क्लिप देखाउँछु। आज चाहिँ अलिक अफरोड हुनेछ, अनि जो हिजो पनि अफरोडै थियो, तर आज अझ अफरोड हुनेछ। अनि धेरै क्लिप आउँदैन आजको चाहिँ, हल्का आउँछ। अनि एकैचोटि हिउँ खेलेको देखाउँछु तपाईँहरूलाई। केटाहरू झरिसक्यो तलतिर, अब एकैचोटि तलतिर भेट्छु नि म तपाईँहरूलाई झ्याप्प लगाएर। सो है, हामी तल बजारमा झरिसक्यो, पाथेका तल बजारमा छौँ। अहिले चाहिँ म ग्यारेजमा छु। चेनमा मोबिल पनि हालिसक्यौँ है, यहाँ ग्यारेज रहेछ पाथेकामा, अनि हालिसक्यो। अनि सो हाम्रो सुनिल भाइ यहाँ छ, केटाहरू रेडी भइसक्यो। सो फाइनली हामी चाहिँ एउटा खोला तरेर आइसक्यो। यो खोला देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि केटाहरू एकदम खुसीले गदगद भइरहेछन्, एकदम रमाइरहेको छन् होइन गाइस। अनि सो बिग फ्यानहरू एकदमै बवाल हुनेछ, यो एपिसोड चाहिँ एकदमै बवाल हुनेछ है। त्यही भन्दै अनि यो खोला देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै ठुलो छ। अनि हाम्रो सुनिल भाइलाई झन्डै बगायो, म भन्दै थिएँ मलाई पनि झन्डै बगायो, मेरो जुत्ता पनि सबै सब भिजेको छ होइन गाइस। भाइ ल फेरि राइट सेफ युवन अङ्कल टक्क लाएर अङ्कलले लिड गर्नुहुन्छ अगाडि चाहिँ। ल ब्रो, हजुरको नाम भनिदिनु न हजुर यहाँबाट।
परशुराम गिरी।
परशुराम गिरी है केटा, सपोर्ट गर्नु पऱ्यो सबले, सपोर्ट सपोर्ट गाइस सपोर्ट है त। ल right safe right safe right safe. ल
ए उमसँगले साथीहरू भिडियो हेर्नुहोस्, लाइक ठोक्नुहोस्, कमेन्ट हान्नुहोस्। यो काला हो यो।
त्यही है त। ल सो खोलाबाट पनि तरिसकेँ, म चाहिँ एक्लै छु पछाडि है बिग फ्यानहरू। अनि केटाहरू चाहिँ गइसकेँ, मलाई जस माथि पर्खिरहेको होला नि, म चाहिँ एकछिन मिलाउने काम परेर मैले सेटअपहरू मिलाएँ अनि टक्क लाएर हिँडेँ। अनि केटाहरू गइसकेका छन् उकालो, अब उकालो मात्रै छ, अहिले चाहिँ ओह्रालो झऱ्यो खोलाबाट, उकालो लागिसक्यो है। अनि बाटो ठिकै छ, डट बाइक लिएर आयो भने बब्बाल मजा आउँछ है। अनि जे होस् तपाईँहरूलाई म माथिसम्मको एकदमै इन्जोय, एकदमै बवाल देखाउने छु, अनि अन्तिमसम्म हेरिदिनु होला। सो गाइज होइन, चक्का एकदमै घुमिरहेको छ बाइक चाहिँ। उचाल्न आइज मामुली, मामुली आइज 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 आइज। मासला कन्टेन्ट गाइज, कन्टेन्ट लड्यो बाइक क्र्यास भयो गाइज। आए उठा न बाइक चाहिँ, पहिला उठा न बाइक, उठा न, उठा त। सो गाइज बाइक चाहिँ लडेको अवस्था है, यो कन्टेन्ट पनि भयो, यताबाट लिएर निकालेँ यताबाट। सो अब अलिक माथि पुगेपछि भेट्छु है। बाटो चाहिँ एकदमै वाल छ, क्रस फायर डट बाइक लिएर आउनुपर्ने छ है। सो अनि त्यही भएर अब अलिकति माथि नै देखाउँछु। बाइक चाहिँ त्यस्तो केही भएको छैन, हल्का पल्टेको मात्रै हो, देख्नुभयो होला होइन। त्यही भएर सो माथि नै भेट्छु है त। अब बाइक चाहिँ त्यस्तो केही भएन है बिग फ्यानहरू, हल्का पल्टेको। खासमा चाहिँ मैले ओरैबाट लिएर आएको थिएँ नि त, अनि सर्टकट कटाउने भएर चाहिँ पिल्टीको पल्टेको हो है। तर केही छैन, लड्दा पनि कस्तो रमाइलो हुँदो रहेछ, कस्तो रमाइलो हुँदो रहेछ। अरू त्यस्तै बाइक केही भयो भने त ढुट्टो हुन्छ, अनि बास यतै बस्छ। सरी अङ्कल, यहाँ हामी मयङ डाँडासम्म अङ्कल, हामी खोटाङ बिजुलेबाट, बिजुले। हजुर हजुर, ल है त। फाइनल्ली अब चारवटै बाइक भइसक्यो है गाइज। कुदायो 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 कुदायो। अगाडि चाहिँ काका छन्, एकछिन म पछाडि नै बस्छु, एकछिन जलफल दिएको मात्रै हो क्या। हिजोको भन्दा आजको चाहिँ बबालै राइड भइरहेको छ, लडियो पनि नि त, अनि एकदम बबाल भइरहेको छ। हेलो हेलो, के छ अनि?
उ त माथिको डाँडामा हामी पुग्ने भनेको चाहिँ हिउँ यहाँबाट चाहिँ बब्बाल देखेको छ, यहाँ मोबाइलमा चाहिँ देखेको छैन है। सो त्यसो भन्दै जयचन्द्र सूर्य गाइज, यहाँसम्म आउँदा कस्तो फिल भइरहेछ तिमीहरूलाई भन त? कस्तो आएको छ अरे? मजा आइरहेछ। ल
A few moments later.
So हामी चाहिँ चिया बिस्कुट खायौँ अनि निस्क्यौँ है टक्क लाएर। अनि यहाँ चाहिँ पुल रहेछ, हिँड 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 हिँड, म हिलिक हिलिक छ त यार, गयो गयो टक्क लाएर केटाहरू पनि गइसक्यो बरु। आ कस्तो रमाइलो गाइस, पुलमा कुदाउन फाइनली पुलमा कुदाइयो यार, कस्तो रमाइलो। आहा हो कस्तो रमाइलो हुँदो रहेछ बे। ओ भाइ ओ लास्ट रमाइलो के, लास्ट रमाइलो। हाम्रो एमआरपी दाजुले पुलमा कुदाएको देखेको थिएँ, अहिले आज त मैले पनि कुदाउन पाएँ। यस कस्तो खुसी के वाह, होइन गाइस? रमाइलो रमाइलो पो हुँदो रहेछ है। ल ल हिँड हिँड हिँड, सन्चै हुनुहुन्छ? हस् है, हिँडेको। ल ल गयो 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 केटा गयो। ढुङ्गा फालेको माफुलीहरूले कस्तो कस्तो ढुङ्गा फालेको, राम्रो राम्रो। ओ यहाँ अब मेरो तान्दैन मामुली, ए मेरोले तान्दैन। निकाल्ने हो नि जाँठो, भाले भएन। कुद्यो कुद्यो ठ्याक्कै रोक्यो क्या, न त त्यो निकालिदिन्थेँ क्या म फुत्तै। ओए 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 कन्टेन्ट ओ फुली ओए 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 लडेमा छ कि यस्तो रमाइलो भइरहेको छ नि, लास्ट रमाइलो भइरहेको छ गाइस। तपाईँहरूलाई कस्तो भइरहेको छ कमेन्ट गरिदिनु होला। मजा आइरहेको छ, यस्तो हल्लिन पाइन्छ कि आहा आहा मजा आइरहेको छ जे भए पनि। तर अरू त्यस्तो लडो भन्दै बाइक ढुट्टो हुन्छ है। गाउँघरको बाटो कस्तो यस्तै त हुने होइन, तर डट बाइक चाहिँ बबाल हुन्छ। डट बाइक ल्याएर आयो भने चाहिँ डेन्जर रहेछ यहाँ चाहिँ, हानिदिउँ न यहाँ पनि सर जाँदा गइहाल्छ नि होइन। फुत्ता फुत्ता ओ राम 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 राम, के हो गाइस यो खाल्टो के हो यो, के हो? ओइ ओ चिकन ओइ के हो? ओइ केटा मरेको। यहाँ प्र्याङ्क हान्नु पऱ्यो यार केटाहरूलाई, केटाहरू त तलतिर पछाडि नै छन् होइन, केटाहरूलाई मिठो प्र्याङ्क हान्नु पऱ्यो कि लड्यो भनेर चाहिँ चलेन मेरो हातै भन्नु पऱ्यो कि, पुरै हातै म लडेँ त्यहाँ अनि चल्दै चलेन यार हातै मेरो त, लास्ट दुख्यो यार भन्नु पऱ्यो। आइस है क्या हो यस्तो नाटक गरे जस्तो गर्नु पऱ्यो। हात दुख्यो यार मेरो लास्टै। के हो के हो त्यहाँ उता तलतिर लास्ट मासले यहाँ मासले झलपुरी, यो झलपुरीहरूलाई के थाहा नहुनु। केटाहरूलाई प्र्याङ्क गरेको के प्र्याङ्क फेल भयो मेरो, के थाहा पाइहाल्छन् क्या केटाहरू, प्र्याङ्क गर्दै हुँदैन यिनीहरूलाई सबै थाहा छ नि त। बेला बेलामा प्र्याङ्क हानिदिइरहेको हुन्छु म, अनि थाहा पाइहाल्यो नि। तर एकछिन त के भयो के भयो भनिरहेको थिएँ सुमनले। सो मजा आयो होइन गाइस। काकाले एकैतालमा निकाल्नुहुन्छ, ऊ खतरा मान्छे हो होइन, फेरि यिनको बेला हुन्छ तर निकाल्नुहुन्छ भन्ने कुरा लागिरहेको छ मलाई होइन। निकाल्नु भयो निकाल्नु भयो निकाल्नु भयो, मेरो त फस्यो नि माछालाई। निकाल्छु नि म मामफुले ठेलेरै भए पनि ठेल्ने हो, यसरी अगाडि पुस गर्नुपर्छ क्या मामफुले, पुस गर्नुपर्छ क्या अगाडि। चक्कामा पुरै उ भएछ क्या। यस्तो पुस गरेपछि त मामफुले बाइक त निस्किहाल्छ नि यार, ननिस्किने कुरो हुन्छ मामफुली निस्क्यो। बजाज हो क्या, बजाज बजाज हो गाइस, बजाज फुत्तै निस्किन्छ। टायर पुरा चिप्लो भयो नि त पछाडि, लास्ट चिप्लो भयो क्या पछाडि टायर। ओ जम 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 Let's go guys. So तपाईँहरूले चाहिँ एकदमै यहाँसम्म आइपुग्नु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। मेरो 400 मात्रै भएको छ सब्सक्राइब होइन, फ्री होइन सुनिल भाइ, सब्सक्राइब ट्याङ्गसँगले गरिदिनु होला होइन, टक्क लाएर फ्री हो। अनि खोटाङ जिल्लाको चाहिँ यस्तै यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। हामी चाहिँ आइसक्यो। अनि हाम्रो अङ्कलकोमा राखेको छ बाइक चाहिँ होइन, अङ्कलहरूकोमा राखेको छ। सो त्यसो भन्दै अनि चार्ज पनि धेरै छैन मेरो मोबाइलमा चाहिँ, अलिक कम छ। अब हाम्रो यात्रा भनेको चाहिँ अब हिँड्ने यात्रा हो, बाइक अब राखिसक्यो होइन। हाम्रो ग्रुप लिडर हुन्छ काका, काकु, हाम्रो काकुले एकदमै लिड गरिरहनु भएको छ आज हामीलाई चाहिँ होइन, एकदम बबालसँग गरिरहनु भएको छ। सो अनि गाउँतिर एकदम हेरिरहनु भएको छ। हेलो, के लानु भएको हौ? आन्टीहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ होइन। अहिले त चाहिँ अङ्कलले बोक्नुभयो मेरो ब्याग, मैले सकिनँ नि त, लास्ट पऱ्यो अनि जोस हेल्प गर्दै हुन्छ। अब केटाहरूसँग गफ गर्दै जानुपर्छ, लास्ट मजा आउँछ होइन। भिडियो लामो भए पनि हुँदै गर्छ, के छ र होइन। सो गाइज हामी चाहिँ अब लगभग 1 घन्टामा पुगिन्छ होला। अनि केटाहरू एकदमै स्यास्या भएको छन्, अनि मजा आइरहेको छ। केटा हो कस्तो भइरहेको छ तिमीहरूलाई?
बबाल बबाल।
हो अङ्कल, काकु, काकु कस्तो भइरहेको छ भनिदिनु न प्लिज प्लिज।
यहाँ मर्न लाग्यो, मर्ने बेला भयो। बोल्न सक्ने अवस्था कम भइरहेको छ अहिलेको अवस्थामा आन्टीलाई I love you.
ल आन्टीलाई यहाँ फेरि आन्टीको माया लाग्छ कि लाग्दैन त? ए बुझ्नु भयो नि आन्टी। ल केटाहरू कस्तो हावा त हावा त।
मेरो त स्थिति छैन बोल्ने,
सो अनि हाम्रो सुनिल भाइ चाहिँ पछाडि नै छ है।
भरे सम्हालेर दिउँला अरे।
सो मजा आइरहेको छ होइन। सो फाइनली चाहिँ हिउँ झर्न थालेको छ होइन। अझै हामी त माथि डाँडा नै जाने कुरो भएको छ। हिउँ झर्दै गर्छ, रमाइलो गर्दै जानुपर्छ होइन, के छ र होइन। ए सुनिल भाइलाई चाहिँ यतिखेर गर्लफ्रेन्डको याद आयो अरे होइन। केही छैन, सबलाई आउँछ। सुमन भाइलाई त झन् अझै धेरै आएको छ। अब यसले 9 महिना यो जेलमा बसे जस्तै हो यसलाई होइन।
हजुर यता मलाई
ल भन भन भन, के बोल्नु छ भन छिटो।
रुन्छु।
थाहा पाइसक्नु होला यो किन रुको, यो गलेर हो यो गाई चाहिँ। उकालो हिँड्दा हिँड्दा यो त थाकेर यसलाई बोक्नुपर्ने स्थिति आइसक्यो होइन। त्यसो भन्दै हाम्रो जीवन अङ्कल एकदमै गलेको अवस्था, अनि हामी अलिक माथि आएर बसेको अवस्था। अनि हाम्रो होइन कस्तो देखिरहेको छ त केटा, कस्तो भइरहेको छ त तिमीहरूलाई?
एकदम मलाई चाहिँ एडभेन्चर भइरहेको छ यात्रा।
जस एकदमै बवाल भइरहेको छ। अब लगभग धेरै छैन, तपाईँहरूलाई हिउँ देखाउन अलिकति प्रतीक्षा गर्नु होला, अब धेरै टाइम छैन, एकैछिनमा अब पुगिहाल्छु, देखाइहाल्छु होइन। यतातिरको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन, हिउँ पर्ने डाँडा हो, यतातिर अहिले परेको रहेछ। हजुरको नाम भनिदिनु न।
युवान्ना।
युवान हो? दिदीको नाम भन्न मिल्छ? सो एकदमै गलेर एकदमै थाकिसकेको छ, दिदीले त नाम भन्नु भएन, तर केही छैन, दिदीको नाम जे भए पनि उहाँले त्यो एकदमै दामीसँगले भनिदिनु भयो हामीलाई, एकदम रमाइलो छ अरे माथिको डाँडा होइन। सो हामी एकछिन बस्छौँ, पानी सानी खान्छौँ, अनि फेरि भेट्छु है त गाइस। रमाइलो एकदमै इन्जोय लिइरहनु भएको छ कि छैन तपाईँहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला। हिउँ आउन बाँकी नै छ होइन, चरा पनि देखाउँदैछन्। सो हामी चाहिँ माथिल्लो बाटो आयौँ, अनि त्यहाँ दिदी र बुढा चाहिँ तल्लो बाटो जानुभयो। अहिले मैले क्लिप गर्न बिर्सेछु त्यो चाहिँ है, तल जाँदै हुन्छ, तपाईँहरूले यहाँबाट त देख्नुहुन्न। गाइस हिउँ छुँदा पनि कति रमाइलो हुँदो रहेछ हौ देख्न, हेर्नु त है कस्तो रमाइलो हुँदो रहेछ। अब हिउँ मैले छुइसकेँ फाइनल्ली, फर्स्ट टाइम हिउँ छुएको, लास्ट मजा आयो होइन। हामी चाहिँ फर्किँदैनौँ होला, उहीँ होमस्टे छ भन्दै थियो, उहीँ त्यही गरेर बसिन्छ होला होइन। सो त्यही हो, अब बिचतिर क्लिपहरू हेर्दै जाउँ के छ र होइन। कस्तो फिल भइरहेको छ तिमीहरूलाई भन् त केटा हो?
एकदम इमोसन आइरहेको छ है।
उसलाई त इमोसनल आइरहेको छ अरे होइन गाइस,
इमोसन जागेका होइन।
होइन आँसु मात्रै झर्न बाँकी हो। सो एकदम मजा आइरहेको छ गाइस, हिउँ चाहिँ एकदमै धेरै छ, धेरै आउनु होला खोटाङमा जिल्ला चाहिँ आउनु होला होइन, घुम्न हिउँ खेल्न एकदम रमाइलो भइरहेको छ। सो अझै माथि नै छ, अझै हामी जान बाँकी नै छ। सो अब माथितिरै भेटौँला। हिउँ देखिसक्यो, खेलिसक्यौँ अलिअलि, रात परिसक्यो रे। आम्मामामामामामा यार, यी बलेको, यी बलेको, राम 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 राम।
म भले म बिजुली हो नि त।
हो हामी फाइनली चाहिँ होमस्टे आइसक्यो। होमस्टे नै हो यो है, होमस्टे नै हो। अब खासमा चाहिँ हामी भोजपुर जिल्ला आइसक्यौँ है। यो भोजपुरी जिल्ला रहेछ यो चाहिँ, थाहा थिएन। अहिले हिउँ खेलेको उँधो चाहिँ हाम्रो खोटाङ जिल्ला रहेछ। जो होस् केही छैन, रमाइलो हुन्छ। अनि हामी मयङ डाँडा भनेको चाहिँ भोजपुरमा पर्दो रहेछ गाइज है, मलाई त्यो चाहिँ थाहा थिएन, अहिले यहाँको दिदीले भन्नुभयो। एकदमै अब हामी मयङ डाँडा नै भनेर हिँडेको छौँ, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। लगभग 3 बजिसक्यो है, केही छैन होइन केटा हो। अहिले चिया सिया खाइयो, रमाइलो गरियो, अनि चाउचाउ पनि खाइयो। चाउचाउ खाना चाहिँ छोडेको छैनन् केटाहरूले, मकै पनि आमा यहाँ दिदीले बनाउनु भुट्नु भएको मकै रहेछ यो चाहिँ। अनि हाम्रो दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ, दिदी चाहिँ है।
यहाँ भित्र हुनुहुन्छ। भरे आएर दिदीसँग एक दुईवटा गफ पनि गर्नुपर्छ होइन, के छ र होइन। अनि यसो लेख लाग्छ भनेर त केटाहरूले मकै पनि खाँदैछन् होइन, एकदम रमाइलो भइरहेको छ। अब तपाईँहरूलाई एकदमै बबाल हिउँ भएको देखाउन गइरहेको छु म। यहाँ माथि एकदमै हिउँै हिउँ छ होइन। सो अनि फेरि हामी त्यहाँ चाहिँ यहीँ बस्ने कुरो भयो फाइनल। अब बेलुका आजको बसाइ भनेको चाहिँ यहीँ हुन्छ, त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो। अनि भिडियो क्वालिटी एकदमै राम्रो आएको छैन होला, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। अनि सो हिउँ चाहिँ अलिक यतातिर चाहिँ सुकिसकेको रहेछ, यो के खोइ यो घाँस सास र सबै सुकिसकेको रहेछ। अब हामी चाहिँ त्यहाँ त्यो डाँडामा जानुपर्ने हुन्छ होइन, त्यो डाँडामा चाहिँ हिउँै हिउँ छ। सो देखिहाल्नुहुन्छ त्यहाँ पुगेपछि। अनि म तपाईँहरूलाई खतरा चिज देखाउन गइरहेको छु होइन। त्यो चिज चाहिँ के हो भन्दाखेरि होइन, त्यो तपाईँहरूलाई थाहा पाउनुहुन्छ त्यो चिज के हो भन्दाखेरि चाहिँ यो चाहिँ झ्याउ कि स्याउ हो के भन्छ यसलाई थाहा भएन मलाई होइन। अनि त्यो चाहिँ हाम्रो पाँडे हो, यो हिउँ हो, अनि यो केटाहरू हुन् है। त्यो गाइस देख्न सक्नुहुन्छ पोखरी है, यहाँ त पोखरी रहेछ बबाल दामी होइन। यो साइड साइडमा हिउँ पनि देख्न सक्नुहुन्छ होइन, बबाल हिउँ पनि रहेछ। सो आउनु होला गाइस होइन, खोटाङ हुँदै भोजपुर आउन सक्नुहुन्छ तपाईँहरू, एकदमै बबाल हुने रहेछ होइन। हामी चाहिँ खोटाङ हुँदै अघि खेलेको देखिहाल्नु होला अगाडिको क्लिपहरू। हामी चाहिँ उहाँ खेल्दै खेल्दै हामी भोजपुर जिल्ला आएर पनि पोखरी पनि देख्न पाइयो फाइनल्ली होइन। एकदम खुसी छु म चाहिँ, केटाहरू खुसी भए पनि मलाई बाल भएन, म चाहिँ एकदमै खुसी छु गाइस, लास्ट खुसी, कति रमाइलो। यहाँ चाहिँ पुरै भाँसिँदो रहेछ होइन गाइस, यो म चाहिँ भाँसेँ, खुट्टा पनि यस्तो भयो होइन। मेरो 2000को जुत्ता त्यत्तिकै गयो नास, पुरै फोहोर भयो होइन। अनि केटाहरूको पनि लास्टै बिजोग भएर जानेछन्। सो देख्न सक्नुहुन्छ तपाईँहरूले।
A few moments later.
So हामी चाहिँ अलिकति माथि निस्किसक्यौँ होइन। अनि अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले पोखरी, हामी तल पुगेर पनि माथि आइसक्यौँ होइन। अनि हाम्रो सुमन भाइ पनि त्यहाँ छ। सो एकदमै रमाइलो भइरहेको छ, इन्जोय लिइराख्नु भएको छ। तपाईँहरू हेर्दै गर्नु होला चिलमा, हामी एकदमै इन्जोय गरिरहेको छौँ होइन, तपाईँहरू पनि इन्जोय गर्नु होला भन्न चाहन्छु। त्यही गर्दै हामी जाँदैछौँ अझै है। गाइस फाइनली सेतो रुख पनि देखेँ मैले, सानो रुख देखेँ है। कस्तो दामी हुँदो रहेछ सेतो रुख त है, सेतो हुँदो रहेछ, राम्रो हुँदो रहेछ, सेतो राम्रो होइन, कालो त प्रायः कसैले मन पराउँछ, सेतो त हो नि होइन। ऊ यसले त सेतो रुखको सब पात पनि झारिदिइसक्यो है गाइस, यसलाई सराप्नु है। हाम्रो सुमन भाइ चाहिँ तल गइसक्यो, एकदम केयर गरे केटा चिप्ले लास चिप्ले त चिप्ले लरिस घाउ भयो भने त फेरि बडेमालाई म ढुट्यो भने त फेरि होइन बडेमा, यसलाई म सम्झाउँदैछु है। कस्तो रमाइलो गाइस, कस्तो रमाइलो, कति रमाइलो, यो एक्सप्लेन नै गर्न सक्दिनँ क्या म, एक्सप्लेन नै गर्न सक्दिनँ, कति रमाइलो रमाइलो मामफुली। भिडियो कस्तो आएको छ मलाई केही थाहा छैन, तर लास्ट वाल रमाइलो भइरहेको छ है। स्वर्ग हेर्न अन्त जानु पर्दैन गाइस, स्वर्ग हेर्न अन्त जानु पर्दैन, भोजपुर आउँदा हुने रहेछ, भोजपुर खोटाङ हुँदै भोजपुर आउँदा हुने रहेछ है गाइस। बबाल बबाल बबाल।
मलाई चाहिँ होइन एकदम भित्रैदेखि कहिले क्यारम क्यारम हुन्छ होइन, कहिले बिहारम बिहारम।
ए हो ल ल बधाई। वाउ, इतना खुसी त म कभी नहीं हुआ है, आज तक कभी नहीं हुआ है। हिंदी पनि बोल्न नआया था है हमको होइन, मिस सिकाइदिनु पर्यो हामीलाई पनि, हिन्दी सिकाइदिनु पर्यो, त्यही हो।
समझ रहे हो? समझ रहे हो आप?
फाइनली चाहिँ अब हामी घर फर्किन लागेको होइन, देख्न सक्नुहुन्छ हिउँै हिउँ भएको। सो फाइनली हामी आइसक्यौँ, रमाइलो गर्न खेल्यौँ। अगाडिको भिडियो तपाईँहरू देखिसक्नुभयो, यहाँ अझ परतिर भन्दा चाहिँ अझ यहाँ धेरै छ है। सो त्यसो भन्दै केटा हो, केही गरिदिए भन्दै नि त ल।
हाम्रो सुभाष पुरीलाई चाहिँ एकदम सपोर्ट चाहियो है, सबैले सब्सक्राइब सेयर लाइक होइन, अनि घन्टीको चाहिँ मजाले दबाउनु होला।
सो त्यो फ्री हो होइन। सो त्यही भन्दै ल केटा हो, ओए केटा हो, ओए काली नै मामफुली हो, ओए काली।
लास्टमा इन्डिङ भनेको थियो मयङ डाँडा रहेछ यो चाहिँ होइन, पर गएको हामीले मयङ डाँडा रहेछ। यहाँ बोर्ड अलिक कोर आएपछि चाहिँ बोर्ड देख्यो हामीले फाइनली, त्यसको लागि एकदमै सरी भन्छ। हामीले अलिक तलबाट गएको थियौँ जाँदा चाहिँ, उताखेरि आउँदाखेरि फर्किँदा चाहिँ अलिक ओतिर रहेछ है यो मयङ डाँडा चाहिँ। यो 3333 मिटर त होला नि यो कि होइन, मिटर नै हो नि होइन। त्यति रहेछ होइन गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो देख्न सक्नुहुन्छ मयङ डाँडा रहेछ होइन। ल कसो ल तलबाट हामी।